दुर्गा प्रसाईले पनि बेला बेला भिडियो सन्देश जारी गर्दै म नेपालमै छु, अहिले त वकिलहरू, मेरा वकिलहरू मानवाधिकार आयोगहरूले सहयोग गरे भने म चाहिँ 24 घन्टाभित्रै सार्वजनिक हुन तयार छु भन्ने किसिमका अभिव्यक्ति दिएर भिडियो बाहिर ल्याइरहेछन्। यो चाहिँ के हो खास?
आन्दोलन हो त्यो त, आन्दोलन हो नि।
उनी भागे भागे भन्ने आलोचना छ नि त।
बेला बेलामा काङ्ग्रेस पनि विदेशमा बसेर भागे भागे कसरी त बीपी कोइराला भागेको बीपी आफै भनेको छैनन्। मैले तरुण दलको कार्यक्रममा एउटा भाषण गरेँ सिनेमा हलमा भएको विराटनगरमा, अलिक कडा भाषण भयो भनेर सुनाएर एक कडा भयो भने त पुलिसले पक्रेर एकपल्ट बुझबुझ भनेर गिरिजा बाबुलाई अरायो अरे है। गिरिजा बाबुले कहाँ यता सूर्य थापाको पदमा त्यति के थिए बुझे, अप्ठ्यारो छ, यसो गर्नु हुँदैन थियो भनेपछि बरु तपाईँले हेर्नुभयो भने उनले बोलेका जुन इन्टरभ्यूहरू छ नि, बोलेका कुरा यहाँ जुन पत्रिकामा छापियो नि, सबै पत्रिकाको कटिङ गरेर सूर्यबहादुर के अरे ऊ हाम्रो सूर्यप्रसाद उपाध्याय भन्ने काङ्ग्रेसको पहिले उनको पालामा गृहमन्त्री भएको मान्छे पनि थिए, तिनले कटिङ गरेर खाममा हालेर पठाइदिएछन्, तपाईँको बारेमा यस्तो यस्तो निक्लेको छ यहाँ, तपाईँलाई खतरा छ टाप्सिङ भनेपछि हतपत उनी त्यहाँबाट विराटनगरबाट भागेर जोगबनी गए। यहाँ त काठमाडौँबाट भागेर विराट काठमाडौँ के अरे इन्डिया गएको मैले सुजाता कोइराला देखेको छु, आफैले भनेको थिएन म मोटरसाइकल चढेर भागेर गएँ भनेर। अनि कोइराला परिवार भाग्न हुने राजनीति, उनीहरूको राजनीति राम्रो, अनि बिचरा एउटा पर्साईको छोरा भाग्न खोज्यो भन्दाखेरि के अरे गयो भनेदेखि तपाईँ चाहिँ भागे भागे भन्ने हो। तपाईँको क्वेसनै गलत हो, तपाईँले इतिहास बुझ्नु भएको छैन त्यसो भए। किनभनेदेखि गगन 10 वर्ष भूमिगत बस्यो प्रचण्ड, 5 पल्ट कतिपल्ट प्रधान, 3-4 पल्ट प्रधान भइसक्यो त, 10 वर्ष भूमिगत बसेको मान्छे। अब त्यो ज्ञानेन्द्र हो कि प्रचण्ड छुट्याउन सक्दैन भन्थ्यो पहिले प्रचण्ड, के अरे गिरिजा बाबुले समेत ज्ञानेन्द्र प्रचण्ड एउटै मान्छे भनेको हो नि पहिले त, पछि दुईवटा मान्छे देखिया हो होइन। प्रधानमन्त्री भइसक्यो भने थाहा पाएको थिएन हामीले, झन् के थाहा, बिचरा क्याम्पसमा यसो डट्छ चक बोक्ने मान्छेलाई होइन। अब त्यसो भइसकेदेखि चाहिँ उसले 10 वर्ष भूमिगत हुन हुने, उसले एक महिना 2 महिना भूमिगत हुँदाखेरि त के हो त, आफ्नो बायोडाटा बढाए। तपाईँलाई
ए अहिले दुर्गा प्रसाईले बायोडाटा बढाइरहन्।
बढाए त तपाईँले रसिया 1917 को के अरे 1917 को रुसको क्रान्ति हेर्नुहोस् त, लेनिन रुसमा छँदै थिएनन्, क्रान्ति गराए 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 जर्मनीले के गर्यो भने त्यो मालवाहक ट्रकभित्र ट्रेनभित्र लुकाएर हालिदियो किन बोर्डरमा पक्रिन्छ भनेर मालवाहक त्यो ट्रेनमा लेनिनलाई हालेर पठाइदियो। अनि त्यो सुरु चेकिङ गर्ने ठाउँमा भित्र पार भए, अनि उहाँ आन्दोलनकारीको ठ्याक्क अगाडि पुर्यायो, त्यहाँ भाषण गर्न थाले एक्कासी। अनि उनी त्यहाँनिर लेनिन भनेर लेनिनवाद पढ्छन्, त्यही कसले, त्यही केपी ओलीले, त्यही प्रचण्डले मार्क्सवाद लेनिनवादको कुरा गर्छन् हेर्नुहोस्। तर त्यही लेनिन रुसमा थिएनन्, बाहिर बस्थे। आन्दोलनको बेलामा बल्ल एकचोटि जब चाहियो फेरि सुरुदेखि गएको पनि होइन, जब तपाईँ अन्तिम अवस्था आउने आँट्यो, जुन दिन त्यो क्याप्चर गर्ने दिन थियो त्यो दिन ट्रेनमा हालेर पठाइदियो, कसले, जर्मनले फेरि। अनि त्यस पछाडि त्यहाँनिर उसले आफ्नो सिद्धान्त प्रतिपादन त्यहाँनिर के अरे कम्युनिस्ट शासन ल्याए। अब त्यही लेनिनवाद भन्छ, अनि त्यसलाई हामीले त्यसलाई लुकेर गऱ्यो भनेर बाइस पाएको छ त, आफ तिम्रै गुरु लुकेर बसेछ अनि तिमीले दुर्गा प्रसाईलाई लुको भन्छौ।
त्यो त अहिले बङ्गलादेशको घटनालाई पनि हेर्ने हो भने अहिले भएका प्रधानमन्त्री पनि विदेशमा थिए, उनलाई प्रधानमन्त्री बनाउन ल्याइयो, त्यो घटनाक्रमहरू पनि छन् त।
इतिहास त्यही त अब होइन, त्यो त तपाईँले उनी त अब एउटा नागरिक समाजको व्यक्तिलाई ल्याएर राख्नुपर्छ भने कुनै कामले गएको थियो आए होइन, तर त्यो त लिगली गएको थियो नि त, झन् त त्यसलाई त फेरि त्यसलाई हामीले यसमा जोड्न मिल्दैन। यो चाहिँ आन्दोलन तपाईँले भन्ने इन्डिया गए इन्डिया गए इन्डिया गए भन्ने भन्छन् नि पुलिसहरूले के गरेर उनीलाई लगेको गाडी नै उनीहरू पक्रिए, यसो गरेर गाडी पक्रेर के गर्नु होइन। त्यो अब कहाँ 2-3 दिन काठमाडौँमै थिए, त्यस 2 दिनसम्म काठमाडौँमा थियो भने मैले सुनेँ, तर अब मेरो खोज्ने काम होइन, म त हल्ला सुनेर म त हल्ला कुरा त मैले टिभीमा तपाईँलाई गर्नु भएन।
गाडी समातियो, मान्छे समातिएन।
अब तर उनले भारत जान पाउँदैनन् भन्ने उनको के अरे तपाईँले हामीले भन्छौँ भने त्यो त आइज म तँलाई कुट्छु भनेर भनेर अनि मान्छे कोही जान्छ, जाँदै जाँदैन नि। त्यसै गर्दा गएको उनले जे गरेका छन्, दुर्गा प्रसाईले तपाईँले लाइभ गरे के गरे के गरे, दुर्गा प्रसाईले जे गरेका छन् त्यो उनले राजनीति गरिरहेछन्। राजनीति गर्छु भनेर कफन बाँधेर हिँडेका छन्, राजनीति गर्न दिनुहोस् न। उनले कति राम्रो व्हाइट डेमोक्रेसी कुरा गरेछन्, वकिलहरू नामै तोकेर फल्ना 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 वकिलको रोबाट म आउन पाएँ भने म आउन तयार छु, आउनुहोस् तपाईँ भनेर। अब प्रशासनले के गर्नु पर्यो भने जुन जुन वकिलको नाम दिएका छन् उनले ती वकिल सम्पर्क ल तपाईँले भनिदिनुहोस् है, बाहिर मिडियामा भन्नु परेन, ती वकिल तपाईँको नाम दिएका छन्, ल तपाईँ ल्याउनुहुन्छ भने यसरी ल्याइदिनुहोस् भनेर एउटा मध्यस्थता गर्न सकिन्छ। माओवादीलाई पनि डाक्टर शेखर कोइराला हेर्नुहोस् है, अनि कृष्ण सिटौलाहरू गएर हेलिकप्टर हालेर ल्याएर बालुवाटार लगेको थियो नि त। प्रचण्ड र बाबुराम भट्टराईलाई गिरिजा बालुवाटारमा लगेर भाषण गर्न लाउँदाखेरि ल्याउने को त भन्दा डाक्टर शेखर कोइराला। अनि त्यस पछाडि कृष्ण सिटौलाहरू हेलिकप्टर लिएर कुन जङ्गलमा गएर उनीहरू लिएर आएर यहाँनिर वार्ता गराएका हुन्। हेर्नुहोस्, अब त्यसपछि उनीहरू चाहिँ त्यसरी लुकेको ठाउँबाट सरकारले बोकेर ल्याउनु हुने। अब दुर्गा प्रसाईले यो फल्ना वकिल मार्फत म आउँछु भन्दाखेरि नहुने हुन्छ र?
ए दुर्गा प्रसाई भाइका होइन, राजनीति गरिरहेछन्।
राजनीति गरिरहेको उसले
यहाँ प्रहरीमाथि पनि कतिपय प्रश्नहरू उठिरहेछन्। विशेष गरी दुर्गा प्रसाई सामान्यतया फुटेज हेरेर फोटो हेरेर मान्छेले समातिरहेछन्, तर दुर्गा प्रसाई इन्डियासम्म जाँदासम्म किन सुरक्षा निकायले थाहा पाएन त भन्ने प्रश्न पनि छ। त्यो आन्दोलनकै प्रवक्ता स्वागत नेपालले त सलाम हान्दै पठायो पहिला सरकारले, अनि अहिले नाटक गरिरहेछ, ओली र प्रचण्डलाई नै थाहा छ दुर्गा कहाँ छन् भनेर भनिरहेछन् उनले त। के हो यो खास चाहिँ?
होइन। अब त्यसमा त म के भन्नु कि नेपाल प्रहरीलाई आदेश जहिले हुन्छ उसले त्यही गर्छ।
साठगाँठ पनि केही हुनसक्छ?
म पनि 3 पटक 4 पटक पक्राउ परेको छु क्या। प्रहरीलाई आदेश भयो 46 सालको आन्दोलनमा, म आन्दोलनमा लागेको थिएँ त्यतिखेर, साथीको अब आन्दोलनमा लागुला भन्ने थियो, पहिले साथीको पहिले नै पक्रिन्छ भनेर साथीको बिहा थियो हेर्नुहोस् सर्लाहीमा, विष्णु दाहाल भन्ने साथी हुनुहुन्छ, साथीले सुन्नुभयो भने साथीको बिहामा जानुपर्छ, अनि बिहामा भन्दा अगाडि पक्रियो भने बिहामा जान पाइँदैन, केही नगरिकन घरमा शान्त भएर बसेको थिएँ। बिहामा गएँ, अनि विवाहमा गएर फर्केर आउने बित्तिकै केही गरेको छैन मैले, म बसमा उत्रिने बित्तिकै सिआइडी पुलिसले देखिया छ्याप छ्याप, अब पहिले खोजिरहेको थियो होला। अनि म बसमा उत्रेर रिक्सामा चढेर घरमा गएँ। मेरो साथी हुनुहुन्छ तुलसी पोखरेल, पछि क्याम्पसी पनि हुनुहुन्थ्यो, उहाँ अहिले खस्नुभयो। उहाँले के भन्नु, मेरो घर हिँड्नु भन्नु, पक्रिटोलो उहाँ घर थियो, मेरो घर जाउँ भन्नुभयो। मैले पख्नु न चिया खाएर जाउँ भनेर, दुध पनि थिएन, ब्ल्याक टी बनाउनु भन्यो, ब्ल्याक टी खाँदै थियौँ, 5 मिनट पनि भएको थिएन त, म अझै आधा घन्टा पछाडि आएको त म उहाँको घर गइसक्थेँ। पुलिसको गाडी आयो घरको गेटमा, अनि एउटा सिभिल पुलिसभित्र पस्यो, अनि विजयजी तपाईँलाई सिडिओ साहबले बोलाएको छ भने। अनि मैले बुझेँ यो सिडिओ साहबले बोलाएको बाहना मात्रै हो, पक्रिन आएको भनेर। ठिकै छ पक्नु चाहिँ, मलाई लुगाफाटा लिनु दिनु भनेर, किन अब त्यहाँ लुगा फेर्नुपर्छ, भित्र फेरि लानु दिँदैन भनेर। अनि मैले फेर्ने लुगा एउटा ब्यागमा बोकिवरी ल हिँड्नुहोस् भनेर गएँ। हेर्नु चाहिँ घरमै आयो नि त मलाई लिएर गएर होइन। अनि एक दिन के भयो भनेदेखि फेरि लगेपछि केही दिन पछि म छुटेँ। अब त्यहाँनिर दुईजना हाम्रो गाउँको भाइहरूलाई जुलुस निकालेको के आरोपमा पक्रेर थुनेको थियो, तिनीहरूलाई भात पुऱ्याउनु जानु पर्थ्यो, सबै डरले कोही पनि नजाने। म भात पुऱ्याउन गएँ, मलाई फेरि पक्रेर थुन्थ्यो। भात खुवाएर हिँड्न आँटेको गेटमा प्रहरीले के तपाईँलाई जान नदिनु भनेको छ भन। अनि ल बस्नुहोस्, बसेको बसै भयो, थुन्यो फेरि। हेर्नुहोस् कस्तो छ नि यहाँ। एकपल्ट के भयो, प्रहरी गाडी, त्यो प्रहरी गाडीले मलाई खोजिरहेको रहेछ। हेर्नुहोस् यो बहुदल आइसकेपछि हो, खुम्बहादुर खड्का गृहमन्त्री थिए। हेर्नुहोस् म पत्रकार महासङ्घको सभापति थिएँ, म त्यो प्रहरीको गाडी देखेर एकजना हाम्रो पत्रकारलाई पक्रेको थियो, त्यो पक्रा छुटाउनुपर्छ भने म पहल गर्दै थिएँ। अनि त्यो मुद्दा फाटको प्रहरीको असैले त्यो गाडी हाँक्थ्यो भने त क्या। अनि मैले चिनेँ, रोक्नुहोस् त भने क्या। अनिखेर हाम्रो साथीलाई कहिले छोड्ने केही भएन कुराहरू भनेर भन्दाखेरि, अनि सर गाडीमा चढ्नुहोस् न भन्नु मलाई उसले, म त यहाँ ल्याएको होला सदरमुकाम भनेर गाडीमा चढेँ। हेर्नुहोस् है चढेँ, चढिसकेपछि त अब सदरमुकाम कटाएर उता लान थाल्यो गाडी त। अनि मैले कहाँ लगेको, मेरो बसाइ त आजकल यहीँ सदरमुकाममै छ भन्दाखेरि, होइन सर, सरलाई त गिरफ्तार गरेको भन्छ मलाई। हेर्नु त मैले रोकेको गाडी मै चढेको छु, मलाई त गिरफ्तार गरेको भन्छ नि। हेर्नु अब यो हो कि होइन भन्ने कुरा आयो हेर्नुहोस् त्यहाँनिर। अनि बल्ल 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 यो हो भनेर थाहा भयो। म किन आफै पनि कन्फ्युज थिएँ कि किन गिरफ्तार गरेर भने थाहा छैन। आदेश भनेछ 24 घन्टा राख्यो, भोलिपल्ट गृहमन्त्रीले फोन गरेर थर्काएपछि, खुम्बहादुर खड्काले फोन गरेर त्यहाँको सिडिओलाई थर्काएपछि, अनि सिडिओले आएर मलाई यसो यसो गरेर तपाईँ जाने भनेर केही कुराहरू बताउनु भयो। अब मैले कुरा के तपाईँलाई भन्दैछु नि, अनेक ढङ्गले म वीरगन्जमा पक्राउ पर्दाखेरि जुलुस लगाएर गइरहेको थिएँ, मैले हातमा उलेको थिएँ चिरकटो नाराको, अनि म नारा भन्थेँ, अरूले त्यो नारा लगाउँथे, अनि झ्याप्प पछाडि आएर पुलिस झ्याप्प यहाँ पक्रियो, अनि गाडीमा ल निलो गाडीमा गएर घाट हाल्यो होइन। अब त्यो चिरकोटो पनि छिन्यो, त्यसबाट लगेर थुन्यो, 14 दिनसम्म राखिदियो हिरासतमा। अब यो सबै कुरा मैले बुझेको प्रहरी तर के थाहा छ, जुन प्रहरीले हामीलाई हिरासतमा राख्यो वीरगन्जमा, त्यही प्रहरीले हामीलाई चिया खान पनि दियो। त्यही प्रहरीले के भन्यो भने तपाईँको नोट कपी दिनुहोस् न सर, कि विजयजी तपाईँ बिए सेकेन्ड इयर पढ्नु हुँदो रहेछ, मलाई बिए फर्स्ट इयरको नोट कपी दिनुभयोदेखि म पनि जाँच दिनुपर्ने छ भन्नु त असैले हेर्नुहोस्। अनि मैले के भने भनेदेखि त्यो ल ठिकै छ, हेर्नुहोस् है, ल ठिकै छ म तपाईँलाई दिन्छु, मेरो बेडहरू त्यहाँ हुन्छ नि झुलसुल, किन गर्मी सिजन चाहिँ झुल मच्छर लाग्थ्यो, मेरो त्यहाँ डेराबाट झुल के अरे झुल मगाइदिनुहोस् न, उसले झुल मगाइदिए हेर्नुहोस्, अनि झुल ल्याइदिए भने प्रहरीले सहयोग गर्यो नि त। प्रहरीले आदेश हुँदाखेरि प्रहरीले गर्छ, गाली पनि गर्छ, डन्डा पनि हान्छ, गोली पनि हान्छ, तर आदेश अनुसार हान्छ क्या। आदेश छैन भने तपाईँलाई पानी खुवाउनु पऱ्यो भने तपाईँलाई पानी पनि खुवाउँछ, फेरि तपाईँलाई घरको गेटमै लगेर छोडिदियो भन्दा प्रहरीले छोडिदिन्छ, छ नि त कुरा त। त्यसो भए त प्रहरीलाई म दोष दिन्न, प्रहरीलाई जे आदेश दिने मान्छेहरूलाई म दोष दिन्छु। आदेश दिनेहरूले जताभावी गोली हान्न आदेश दिँदा के हालत भयो हेर्नुहोस् 15 गतेको। तर के भने आइजिपी साहबले भन्नुभयो मैले यसबाट सबक सिकेँ, अनि सबक सिकेको कहाँ परिणाम आयो त भन्दाखेरि बल्खुको जुन केसमा कति राम्रो प्रहरीले संयमता कस्तो अपनायो हेर्नुहोस्, जतिसुकै ओठे गाली गरे पनि प्रहरीले केही भनेन, मुसुमुसु हाँसेर बस्यो प्रहरी, देख्नु भयो त। भनेपछि के भयो त भन्दा प्रहरीको ट्विस्ट भयो नि त। नेताहरू पनि तर्से जताभावी आदेश दिनु हुँदो रहेछ भन्ने हो। त्यसैले प्रहरीलाई आदेश दिनेको गल्तीलाई सिङ्गो प्रहरीलाई म गलत हो, किन म आफै भुगेछु क्या। मेरो जसले टाउको फुटायो प्रहरीले डन्डाले हिर्काएर, त्यही प्रहरीले पछि मलाई यो त मेरो आदेश थियो, मैले पालना गर्नै पर्छ तपाईँलाई, म त तपाईँ हामी त जागिर छोडेर त सबै नेपाली नागरिक नै हो भनेर उहाँले मसँग आएपछि एक्सक्युज पनि भन्नुभयो क्या, म यो यस्तो हो, मैले यसरी गरेको मिस्टेक भयो, किन मलाई आदेश थियो, आदेश तपाईँ पर्नुभयो भन्ने कुरा। अब मैले पनि ठिकै हो, किनभने आदेश भने थाहा पाइँदैन भने आदेश दिनेहरू राणाभन्दा पनि चार गणतन्त्र छ, अक्षर मात्रै छ गणतन्त्र, व्यवहारमा गणतन्त्र छैन। बिचरा प्रहरीले गणतन्त्रको सदुपयोग गर्न पाएको छैन। केही 10-12 जना 20-25 जना 100 जति मान्छेको हातमा गणतन्त्र खल्तीमा परेको छ, उनीहरूले आफ्नो खटोअनुसार चलाइरहेछन्। अनि हामीले त्यसलाई मानिदिनु पर्यो, आहा कति राम्रो गणतन्त्र भनिदिनु पर्ने, हामीले त्यही भन्न जन्मेको हामीहरू।
अहिले जुन हिसाबले पछिल्लो समय राज संस्थावादीहरू राजा स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भनेर मुभमेन्टहरू पनि चलिरहेछन्। त्यो सक्रियता, एक किसिमले भेटघाट, नयाँ नयाँ टिमहरू निर्माण, यो प्रक्रिया अगाडि बढिरहेछ नि। यसलाई कसरी हेर्न सकिन्छ?
त्यो राजनीति हो नि त।
एमाले कङ्ग्रेस माओवादीहरूले त सम्भावना छैन है भनिरहेछन्, फेरि के हो यो चाहिँ?
पहिले पञ्चायतकालमा पनि बहुदल आन्दोलन गर्दाखेरि समाधान छैन भन्थ्यो मान्छेले, मुठीभर बहुदलवादी भन्थ्यो, बहुदल आयो। अब गणतन्त्र पनि गनायो गनायो, मैले पनि लेखेको छु 101 कारण किताब, राष्ट्र संस्था फर्किन सक्ने 101 कारण, किनभने गणतन्त्र गनाउँदैछ है, यिनीहरूको चरित्र हेरेँ नि त मैले, एक एक गरेर सबैको चरित्र नाम नापेको। म कुनै पनि मन्त्री भएको मान्छेले मन्त्री भेट्न जान्न नि म, थाहा छ तपाईँले, हाम्रै कुनै पार्टीमा आबद्ध भए पनि मन्त्री छ भने त्यो मान्छे म त्यसलाई भेट्न जान्न, किनभनेदेखि मसँग भिख माग्न आयो सोध्छ क्या उसले, म दिने हो त माग्ने होस् भन्ने खालको घमण्ड गर्छ। मन्त्री हामीले चिनेको मान्छेहरू मन्त्री कति भए, मन्त्री हुन्जेल म गइनँ, मन्त्री हटिसकेपछि बरु भेट्न गएँ। किनभनेदेखि त्यो मन्त्री पदमा पुग्ने बित्तिकै त्यो के किन पायो भन्छ नि, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्छ नि, त्यस्तै प्रवृत्ति भयो हेर्नुहोस् त्यहाँको। अब त्यसो भइसकेपछि के चाहिँ गणतन्त्रको जुन नर्म्स छ, सिस्टम, सूर्य भन्छु म जहिले पनि, सूर्य, फेरि सूर्य छापको कुरा गरेको होइन मैले है, यो सूर्य सिस्टममा हिँड्छ, त्यसैले सबैले सत्कार गर्छन्। म पनि आइतबार आइतबार पूजा गर्छु। तपाईँ पनि सिस्टममा हिँड्नुहोस् न केपी भा, सरकार पनि सिस्टममा हिँड्नुहोस् न, कार्यपालिका व्यवस्थापिका न्यायपालिका पनि सिस्टममा हिँड्नुहोस् न, चौथो अङ्ग भनेको पत्रकारिता पनि सिस्टममै हिँड्नुपर्छ, त्यसभित्र पनि कमजोरीहरू छ है फेरि। अब त्यसो भएपछि के भने सिस्टम लथालिङ्ग भएकोले एउटा बिग्रिएर ग्यारेजमा उपचार गर्न लगिएको गणतन्त्र जस्तो भएको छ क्या, सिस्टम नभएकोले। अब यसको लागि हामीले के भने केही न केही त गर्नु पर्यो। त्यसैले गर्दा तपाईँले भन्नु भने यी सबै कुराहरू बोल्ने कुरा एउटा हो, नेपाल कुरौटेहरूको देश हो। यी नेताहरूले यो भाषण गरे यो गरे भन्ने कुरामा तपाईँ विश्वास अलिक दिन बोलिदिन्छन्, बरु टिचरको आन्दोलन सहयोग गर्नुहोस्। टिचर बिचराहरू हेर्नुहोस् त्यत्रो आन्दोलन गरेका छन्। आज म त्यहाँनिर बानेश्वरमा पनि हेरेँ, अस्ति पनि हेरेँ। शिक्षक त देशको मेरुदण्ड हो, राजा बरु देशभित्र मात्रै पुजिन्छ, तर विद्वानहरू विश्वमा पुजिन्छन्। त्यस्तो विद्वानहरूको जमघटलाई सरकारले एक पैसा भ्यालु दिएको छैन, यो चाहिँ सरकारको मूर्खता हो। उनीहरूलाई चाँडो समाधान गरेर एक थान अध्यादेश हातमा जिम्मा लगाइदिएर घर घर पठाउनुहोस्। यसैमा केपी बाको कल्याण छ। म त केपी बालाई के भन्छ त, अहिले एक थान अध्यादेश दिएर पठाउन सक्नुभयो भने जुगौँ जुगसम्म टिचरहरूको यो आन्दोलनमा केपी बा नै यस्तो राष्ट्रवादी देशभक्त मान्छे थिए जसले टिचरहरूको सुकेका ओठहरू रसाउने गरी अध्यादेश जारी गरेर पनि पठायो भन्छन्। जसरी आफ्नो गाउँ आफै बनायौँ भनेर एमाले भन्यो, वृद्ध भत्ता एमाले भन्यो भन्ने कुरा टिचरको पनि यो अध्यादेश एक थान अध्यादेश जिम्मा लगाएर पठाए, क्या केपी बा भन्न त पाइयोस्, अवसर छ, सङ्ख्या पनि तपाईँको छ र सबैले अहिले विज्ञप्ति निकालेर टिचरहरूलाई सहयोग पनि गरेर यही बेला मौकामा चौका हान्नुहोस्। जसरी चुच्चेन्द्र पास गर्नुभएको कुरा अहिले हामी तपाईँलाई प्रशंसा गरेर भन्छौँ, सिंहमेव जयते कि सत्यमेव जयते भनेर ठिक गरे केपी बाले भनेर हामी ताल ठोकेर भन्छौँ। कम्तीमा टिचरहरूको आन्दोलनलाई छिटै समाधान गरेर उहाँहरूलाई घर जाने बाटो सबै टिचरहरू बरु भाडा व्यवस्था गरिदिएर पठाइदिनु भयो भने त वाह, किनभने पहिले दसैँमा हुन्छ नि कहिले काहीँ गाडी व्यवस्था गरेर पठाउने भनेर सरकारले अथवा त्यो त्यही त तपाईँले सरकारले अथवा साझा यातायातले ल टिचरहरूलाई गाउँ गाउँ फर्किनलाई यो चाहिँ फ्रीमा छ है गाडी भनेर एउटा सूचना गरिदियो भने यातायात व्यवसायीहरूले ल यसो गर्ने टिचरहरूले कम्तीमा आफ्नो घर फर्किने निःशुल्क जान पायो भने पनि टिचरहरूले त्यो सरकारले अथवा नागरिक समाजले अथवा यहाँको विभिन्न उयसले गरेको खुसी हुन्छन् नि।
चुनावमै हुन्छ।
बिचराहरू पैसा लिएर आएको एक दिन दुई दिन तिन दिन होला भन्ने थियो, तर कस्तो गरिदियो भने चलाखी उनीहरू आउने बित्तिकै आउने दिन यहाँनिर संसद अन्त्य गरिदियो। बिचराहरू तिनीहरू पहिलो गाँसमा ढुङ्गा पऱ्यो। त्यस्तो गर्ने होइन, टिचरहरूलाई सम्मान गर्नुहोस्। विश्वको मानचित्रमा लान सक्नुहुन्न भने ठिक छ, दक्षिण एसियाको तलब अनुसार दिनुहोस्। दक्षिण एसियाकै सक्नुहुन्न भनेदेखि छिमेकी मुलुकको हेर्नुहोस्, त्यसो अनुसार त दिनुहोस्। के विवाह भन्न त पाइयो नि त।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।